अघि मलाई धन्य मुर्गा हान्यो त्यहाँको पसलेले है, त्यसै ठगिदिनु लाग्थ्यो मलाई। किनिसक्यो, यो एउटा लिन आएको छु। अब यो लिएर यहाँबाट निस्किन्छु, फेरि हात्ती बनायो तुफान दौड्नुपर्छ। ओ my God, यो त खत्रै खाल्टो भएछ त। टक्राएर यताको बाँचा सब उडाइसक्यो, ज्यामजुम होइन। गाडीको पार्ट्स भर्खर भर्खर सिक्दैछु, चाँडै नै चाँडै नै लिने विचारमा छु गाडी, त्यस कारण सिक्नु पऱ्यो। यो चाहिँ योपालिको दशा भनौँ न। यो पानी छिरेर हिलो हेर्नु नि, हिलो हिलो यस्तो छ स्थिति, यस्तो छ हेर्नु, यस्तो छ हेर्नु, खोलखाल गरेर सब पानी यो पखालेर हिलो हिलो थियो, यहाँसम्म हिलो थियो, यो चाहिँ पखालेर भर्खर लिएर आएको रहेछ। यस्तो दर्दनाक भएको छ कि हाम्रो एरियातिर। सो हजुरहरू पनि कस्तो छ यसो जानकारी दिनु होला है। हेलो एन्ड नमस्ते, फेरि पनि स्वागत छ मेरो डेली ब्लगमा। स्मित राज तामाङ। यो आराम हुनुहुन्छ नि हजुरहरू? I hope सबैजना आराम हुनुहुन्छ होला। म पनि बिन्दास छु। दसैँको मुखमा छ, सो सबैजना आराम हुनुपर्छ, किनकि हिजो अस्तिको पानीले यति धेरै हामीलाई नोक्सान दिएको छ, त्यो सबै भुलेर अब दसैँलाई एकदम अङ्काललाई रमाइलो गर्दैछु आज है। अनि रमाइलो गर्दै जानु पनि पर्छ। सो त्यही कारणले गर्दा आज हाम्रो गोदावरीमा चाहिँ नवरथको चाहिँ मेला लाग्छ, त्यही कारणले गर्दा अहिले जाँदैछु। राति लाग्छ, त्यस कारणले यो मेला चाहिँ त्यस साह्रो सबैजना थाहा हुँदैन कि। अनि हाम्रो यता गोदावरीको ठैब, हाडेगाउँ, बाडेगाउँ, टौखेल, गोदावरी एरिया त सब थाहा छ। यता गोदाम चौरदेखि सबजना आउनुहुन्छ। सो यति भन्दै अब यहाँबाट निस्किन्छु। अब थोरै निस्किनुभन्दा अगाडि चाहिँ थोरै म एक्सर्साइज गर्छु, अनि त्यसपछि टक्क लागेको काम कुरो अगाडि बढाउला है। Let's go. मोटो गुड मर्निङ। खोइ त हाम्रो अरू केटाहरू?
आज आउँदैन, रुगा लगाएर।
को कोलाई? निजनलाई?
निजनलाई, रोबोट अहिले पार्कमा आउँछ अरे।
ए, अनि हामीले मात्रै आज? ए, केटाहरू आयो त उठाएको छैन रहेछ, यहाँबाट निस्किन्छ हामी है। ल चलिदिउँ अगाडि।
ए मसँग मसँग मुस्किँदै, ए मैचा तिमी छसक छसँग छस्किँदै, तिमीलाई देखेपछि मसँग मसँग मुस्किँदै।
सही सही सही। मर्निङ रोबोट। यो मान्छे खुट्टा चाहिँ फ्र्याक्चर छ, तै पनि आएको छ आज स्कुटी लिएर आएर। सो गाइस, अहिले चाहिँ हामी यता नौधारा आइपुगेको छौँ। अब यहाँ त सबैजना आउनु भएको छ है, टन्नै छ बाइकहरू, वालचाल छ। अनि हामी पनि यता भित्र जाँदैछौँ। रनिङ गरेर गोदावरीसम्म आयो, गोदावरीबाट चाहिँ रोबोटले स्कुटीमा जाउँ भन्यो, अनि अहिले निस्किँदैछु। आओ ल, रोबोटले हिँडाइ हेर्न, रोबोटको हिँडाइ।
जिजियाबाट बडै भएर होला होइन, घटस्थापन रहेछ, म त घोडे जात्रा सोच्दै रहेछु।
यस्तो त छन् केटाहरू। ए, दसैँको बेला घोडा जात्रा निकाल्छ केटाहरूले। इन्द्र जात्राको बेला चाहिँ के रामायण निकाल्छौ? कडा छ, नसकिने भयो। सो गाइस, हामी चाहिँ नौधारा चाहिँ आइपुग्यो। नौधाराको चाहिँ यस्तो छ लोकेसन। यहाँ धारा धारा छ है। यहाँ चाहिँ एटलिस्ट बार लगाइदिएछ, बार लगाइदिएछ है। ल त हामी पौडी खेल्ने ठाउँ यही हो कि, बार लगाइदिएको रहेछ। हम्फा यहाँ पहिला त हुन्छ, सबैजना आउनु भएको रहेछ यहाँ सबैजना। मोटुले आज चाहिँ तान्यो है, मोटुले तान्यो आज। तिमी कहिले तान्ने हो? तिमी चाहिँ कहिले तान्ने हो? यहाँको नयाँ नयाँ बिल्डिङ पनि बनाएको रहेछ। यता चाहिँ टोइलेट जाने ठाउँ हो, नयाँ बिल्डिङ पनि बनाउनु भएको रहेछ। यता अलिकति म यता जाउँ न अगाडि। मोटु पुरा धर्म कर्ममा पुरा लागिरहेछ अहिले। अनि यता चाहिँ छुट्टै। सो गाइज, अहिले चाहिँ हामी यता माथि हाम्रो चिया खाने अड्डातिर आएको थियो। धेरै दिन भएको थियो नआएको पनि। अहिले चाहिँ ठ्याक्कै यता नौधारासम्म आइपुगेको। त्यही मौका छोपेर यताको स्थिति के कस्तो छ यसो अवलोकन गरौँ भनेर निस्केको। ओ my God, यो त खत्रै खाल्टो भएछ त। ल खत्रै, ल हेर्नु। अब उताबाट जानुपर्ने, उताको छैन होइन, यहाँ मात्रै छ। यहाँ त डेन्जर भएको रहेछ नि। ओके, ओ my God, ल भयो त। अब यस्तो खतरनाक भएको रहेछ नि यहाँ त होइन। ल हेर्नु न माथिकोतिरको होइन, यो हेरेर त डर लाग्दैछ कि ओए खोला फेरि यस्तो सफा आइरहेको छ कि अहिले फेरि खोला। ल यस्तो दामी पानी पनि सरल होइन, निलो देखिने टक्राएर। यताको बाँचा सब उडाइसक्यो, ज्यामजुम होइन, यता सब छ। एकदम टक्क टाइम मिलाएर माथि जाने विचार गरिरहेको छु। हामी अस्ति स्विमिङ गर्ने ठाउँमा चाहिँ बाँध छ नि, त्यो बाँधहरू के भएको छ, पानी खाने बाँध भनौँ न, पानी यो कुनलाई हो पानी ट्याङ्की बनाउनु खोजिरहेको रहेछ। अनि त्यहाँ चाहिँ बाँध बनाउनु भएको थियो। अनि म गएर हम्फालेको थियो, अलिकति भाइरल भएको थियो है। अनि खानेपानीले अलिकति तनाव दिएको थियो। अनि अहिले चाहिँ त्यो कुरा सबै सक्यो, फेरि आज जानेछु भन्ने सोच गरेको। आज त बिजी छ, अब टाइम मिलेर टक्क गएर माथि जानुपर्ने हुन्छ है। अनि माथि गएर भिडियो सब लिनुपर्ने हुन्छ। सो यसको लागि वेट गरौँला। यति भन्दा अब यहाँबाट जान लागिरहेको छु। चिपनको एरिया। अनि यहाँबाट यस्तो आएर हामी चाहिँ अहिले हाम्रो कार वासिङ प्लस अनि सर्भिस सेन्टर भाइ यहाँ कुरो गर्दैछ। यता चाहिँ म सर्भिस सेन्टरमा आएको छु। किन आएको छु भने चाहिँ यहाँ हेर्नु न, यहाँ पहिला सुत्यो भन्दा यहाँ हेरौँ ल। यो चाहिँ सर्लक्कै लगाएर अस्तिको बाढी पानीमा परेर डुबेको, यहाँसम्म डुबेको यो गाडी होइन, डुबेर अहिले चाहिँ मेन्टेन सबै बनाउनुको लागि लिएर आएको छ। यो चाहिँ योपालिको दशा भनौँ न। यो साहु को हुनुहुन्छ थाहा छैन मलाई, तर डुबान परेको रहेछ। अब फेरि यस्तोवाला गाडी फेरि टर्नै छ, यहाँ टर्नै छ। यहाँ हेर्नु न, यो यसको त हाइट अग्लो हुनुपर्ने हो नि त। हाइट चाहिँ माथिको पहिरो ड्याममा परेर तल हाइट पनि तल सक बस्यो, प्लस सर्लक्कै सबै डुबा। यो पानी छिरेर हिलो हेर्नु न, हिलो हिलो यस्तो छ, स्थिति यस्तो छ हेर्नु। हाम्रो एरियातिरको डुबानले गर्दा यस्तो बनाएको छ। अनि प्लस यहाँ चाहिँ यो पार्ट्स सब निकालेर राखेको छ। यता त भित्र सबै खोलखाल खोल्न मिल्छ, यस्तो छ हेर्नु। खोलखाल गरेर सब पानी पखालेर हिलो हिलो थियो, यहाँसम्म हिलो थियो। यो चाहिँ पखालेर भर्खर लिएर आएको रहेछ। अनि यो अझै बाँकी छ, राम्रोसँग पखाल्नु बाँकी छ। यस्तो दर्दनाक भएको छ कि हाम्रो एरियातिर। सो हजुरहरू पनि कस्तो छ यसो जानकारी दिनु होला है। हजुरको पनि गाडी कहाँ हिलो यताउतिमा फसेछ होला, थाहा छ मलाई, त्यो बुझ्नुपर्छ हामीले। निकाल्ने फेरि यत्तिकै स्टार्ट गर्नु मिल्दैन, यो स्टार्टै गर्नु मिल्दैन, किनकि यसको इन्जिनभित्र चाहिँ पानी पसेछ नि, त्यस कारणले गर्दा यो केही गर्नु मिल्दैन। सुकाउने, पानी निकाल्ने, अझै हेर्नु त यहाँ पानी, यहाँ पनि पानी छ, यहाँसम्म पानी छ हेर्नु त। तट बाडी पहिरो डेन्जर भयो, खतरनाक भयो। अब त्यसपछि चाहिँ के लिए त कस्तो विकृति, सरी विकृति नभनौँ, कस्तो रूप लिए त डेन्जर रूप भने यहाँ देखिन्छ क्या, धेरै टाढा जानु पर्दैन कि। जस घरमा पार्क गरेर राखेको गाडी सुद्धा यस्तो खत्तम भएको छ भनेपछि बुझ्नु न। अनि त्यो सँगसँगै यता चाहिँ मेरो भाइको गाडीको चाहिँ यहाँ सर्भिस गरेको रे, सर्भिस गर्यो, सबै सर्भिस गर्यो है, सबै दामी दामी सर्भिस भयो। यताको मोबिल चेन्ज गर्ने, आइल सिल के के सबै सबै हाल्यो, सबै गर्यो। लास्टमा के भने प्रब्लम चाहिँ के छ भने मलाई फोन गरेर गरेको यो सामान लिन जानु पऱ्यो भनेर फोन गरेर लिएर आएको थियो। खास म उता भिडियो बनाउँदै थियो, यता चाहिँ आउनु पऱ्यो। त्यो चाहिँ यो एउटा लिनलाई, ए सरी गयो फेरि, यो एउटा लिनलाई मलाई चाहिँ राजाले बाइक चाहियो आउनु पऱ्यो भनेर बोलायो, त्यस कारण म यता आएको। अनि यहाँ चाहिँ एउटा फिट भइसक्यो होइन, यहाँ एउटा फिट भएको, यहाँ एउटा सानो पिन छ क्या, त्यो पिन चाहिँ भर्खर मैले झरा जस्तो गरेर बङ्गै तल झरिहाल्यो। अनि त्यस कारणले गर्दा यताको चाहिँ बाँकी नै छ, यता हालेको छैन, लास्ट काम बाँकी छ, अब कहिले सकिन्छ थाहा छैन, त्यही कारण यहाँ बसिरहेको छु। अब यो गाडीको चाहिँ होइन, यो गाडीको चाहिँ प्रब्लम के छ भने यो खोल्दैन, डाला खोल्दैन, ढोका एउटा मात्रै खोल्छ, यो ढोका खोल्दैन, सब लक भएको छ क्या, सबै लक भएको छ। अनि यो पनि खोल्दैन, यो पनि लक भएको छ, कसो लक भएको छ थाहा छैन त्यो चाहिँ। अनि भर्खर धोएर लिएर आउनु भएको छ उहाँले, पानी चुहिरहेछ, पानी चुहिरहेछ, भित्र सब हिलो, हिलो पनि कस्तो हुने नि त्यो हुन्छ नि, त्यो पाङ्गो माटो त्यो हुन्छ नि मिसिएको हुन्छ नि, बालुवा रेत मिसिएको त्यो पुरा त्यो माथिबाट कर्को, सरी यो खोला कुन खोलाले यो डुबान भएको चाहिँ म भनिदिन्छु ल। यो खोला चाहिँ हाम्रो यता कर्मनाशा खोलाको सबै बाढी चाहिँ यता हाम्रो यो सिटिस्केप, अनि त्यसपछि हात्तीवनको पुल, अनि त्योभन्दा माथि माथि सबै ठाउँमा डुबान भएको गाडीहरू हो कि यो चाहिँ सबै ठाउँमा डुबान भएर होइन, गाडीमा पहिरो खसेर अनि हाम्रो हात्तीवनको एरियाको त्यो माथिको डाँडाको पहिरो खसेर यो चाहिँ थिचेको, यो चाहिँ डेन्जर दर्दनाक छ यहाँ।
हेर्नु त म्याटमा अझै पनि हिलो, अझै धुन बाँकी छ। यो धोएर पानी हालेर राखेको हो क्या, यो चाहिँ अझै धुन बाँकी छ। यस्तो छ कि है, जस नराम्रोसँग मोड लियो पानीले। यति खर्च जान्छ कि यो गर्नलाई चाहिँ। यो चाहिँ डेन्जर खर्चवाला चिज भइदियो क्या। गाडी लाखौँ लाख तिरेर लोनमा लिएर लिएको हुन्छ, तर बाढी पहिरोले गर्दा त्योभन्दा डबल थपिदिन्छ क्या। कति लोन होला हेर्नु त, कति लोन होला, सबै डेन्जर खत्तम भएको छ। अब बन्छ कि बन्दैन, स्टार्ट हुन्छ कि हुँदैन थाहै छैन। एटलिस्ट होप गरेर पानी राखेर धोएर टक्क चिटिक्क बनाउनु खोजिरहनु भएको छ, तर स्टार्ट हुन्छ कि हुँदैन थाहा छैन। फेरि स्टार्ट भयो भने ठिकै छ, भएन भने चाहिँ डेन्जर खतरनाक हुन्छ। सो मैले चाहिँ यो भिडियोबाट भन्न चाहन्छु कि सबै गाडी बनोस् कि, सबै गाडी चाहिँ स्टार्ट होस्, राम्रो होस्, दसैँ सबैको राम्रो बितोस्, दसैँमा सबैजनाले जोस् यही गाडी लिएर घुम्न जान पाओस्, तिहार अझै झन् दामी होस् भन्न चाहन्छु। यति भन्दा एकछिन यहाँ थोरै काम गर्छु, अनि त्यसपछि म तपाईँहरूसँग भेट्छु है।
बरसातको रात थियो, जुन बेला तिमीलाई देखेँ मैले, नशालु रातको माथि हो, मनु फेला मेरो पारिदियो अघि।
गर्दा चाहिँ म अहिले यहाँ आइपुगेको छु। यो ठाउँलाई चाहिँ के भन्छ भने कुलेश्वर रहेछ। यो चाहिँ यता कुलेश्वर आएको छु। यता कुलेश्वर आएर नट बोल्ट एउटा जाबो एउटा सानो लक लिनलाई आइपुगेको छु। त्यही तपाईँलाई मैले ब्रेक लिएर भनेको छु। एकछिन न किनिसकेको यो एउटा लिन आएको छु। अब यो लिएर यहाँबाट निस्किन्छु, फेरि हात्ती बनाएर तुफान दौड्नुपर्छ। यहाँबाट सामान यताबाट यता सुजुकी पार्ट्स भयो, यता चाहिँ हाम्रो मारुति सुजुकी पार्ट्स भन्ने छ, यहाँबाट लिएर जान लागेको छु। अब उता गएर भेटौँ है। हल्का फुल्का सानो ठुलो भएछ तर ठिकै छ। अघि मलाई डन्डै मुर्गा हान्यो त्यहाँको पसलेले है, त्यही चाहिँ ठगिदिनु लागेको थियो मलाई। यो यसलाई के भन्छ अरे भाइ? एक्जस्टर, ब्रेकिङ एक्जस्टर हो, ह्यान्ड ब्रेकको। मलाई केही थाहा छैन गाडीको मोडलको बारेमा। अनि मलाई लिन पठाएपछि फेरि मैले स्याम्पल पिस मात्रै लगेको थिएँ, त्यो महँगोवाला मात्रै देखाएँ है, महँगोवाला केही थाहा छैन। अनि अघि त्यहाँ बोल्छु भने त्यो हुन्छ रिसले हो कि दायाँ बायाँको मान्छेहरू देखेर कस्तो लाग्यो क्या मलाई। सोरुम जाँदाखेरि मलाई 1200 भन्यो, पछि फेरि म जाँदा 2300 यस्तो लाग्यो। अनि त्यस कारणले गर्दा मैले केही नभइकन भाइलाई भने फोन गरेँ, अनि त्यो सामान लिएर आएको। धेरै सामान चाहिँ यो कि यो सामान एउटालाई चाहिँ यसलाई 2300 पर्ने रहेछ। अनि अलिकति कमवाला चाहिँ 1200देखि सुरुवात हुने रहेछ। अनि मलाई चाहिँ यहाँ केही थाहा छैन नि त। गाडीको पार्ट्स भर्खर भर्खर सिक्दैछु, चाँडै नै लिने विचारमा छु गाडी, त्यस कारण सिक्नु पऱ्यो है। हल्का फुल्का त धक्का त खाइहाल्छ होइन। अनि अहिले पार्ट्स सोरुम अनि गाडी सर्भिस गर्ने कहाँ हो के हो सब भाइसँग हिँडेर चाहिँ सिक्दैछु म। त्यसै के कस्तो हुन्छ है। अनि यहाँ बस्दा बस्दा रात पर्न लागिसक्यो। भाइको काम गर्दा गर्दा चाहिँ म यहाँ डढिसक्यो, कालै भइसक्यो। बिहान जस्तो त्यस्तै निस्केको निस्के निस्के भइरहेछ है। राइट, जस यो मिल्दै मिल्छ नि है, केही त छैन है प्रब्लम, जस मिल्छ भनेको छ यता हाम्रो ब्रदरले। अब चाँडो चाँडो सकिन लाग्यो, लगभग यहाँ सकेर निस्किनु पर्ने हुन्छ। आज यहीँको यहीँ काम भएको छ है, दायाँ बायाँ काम भनेको त्यस्तै हो। आज यहीँ भाइको काम गर्दा गर्दा बित्यो आजको दिन। अब एकछिन वेट गर्छु, अनि बनिसकेपछि के कस्तो छ यसो चेक गर्छु, ह्यान्ड ब्रेकहरू चेक गर्छु। अनि त्यो भयो भने बेस्ट हुन्छ। मैले पनि सिक्नुपर्छ यो कुराहरू, तर पछि त्यो सोध्दैछु क्या के भइदिँदैछ है। यो काम चाहिँ मेरो फर्स्ट टाइम हो, यस्तो काम कहिले थाहा छैन। ल ह्यान्ड ब्रेक तान भाइ, लगभग भयो। यो मान्छे बस्दा त खैरो बनाइसक्यो यार। तान त। ए बास भयो, घुम्यो। ए मलाई केही थाहा छैन है, यता बोल्छ है, केही थाहा छैन। खै के हो यो, के गरेर मिलायो यो? आमा घुमाउनै गाह्रो त। यस्तो हुन्छ र एउटा सानो एडजस्टरले नै यति धेरै मिहिनेत काम गरिदिन्छ क्या। क्या ब्रेक लाग्यो, यो त खतरा ब्रेक लागिरहेछ त। यस्तै हो, यस्तै हुनुपर्ने हो, केही फिट हुन्छ। बास लगभग लगभग सकिन लाग्यो हाम्रो काम चाहिँ। यो सबै हालिसक्यो, अब टायर हाल्न बाँकी छ। टायर हालेपछि फेरि त कहाँ हुन्छ नि भाइजान? लगभग सक्यो नि भाइ। तिमी बिहान कति बजी आएको?
म बिहान 10 बजे।
आमा, ऊ 10 बजी आएको अनि मलाई दिउँसभर मलाई काम दलाइदिएछ यो मान्छे, काम छैन। फेरि बाइक मेरो मात्रै छ है, बुवाको स्कुटी घरमा थियो, ऊ लिएर आएन, कार लिएर आएको, बेकार कार लिएर आयो, बेकार मात्रै भयो। उसले केही काम गर्दैन, आयो बस्यो खायो होइन। यो के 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 भन्यो, यो पनि त्यस्तै त होला नि होइन। आया मा कसम कस्तो टाइट यार। अनि गाडी गुड्ने बेला यो गुड्दैन, यो चाहिँ गुड्दैन, यो मात्रै गुड्छ, यति मात्रै यसो गुड्छ है। आइस अहिले सिकिरहेको भने पछिलाई जानकारी हुन्छ क्या। अब एक्लै गाडी चलाएर गइरह्यो भने तलमाथि के भयो भने बनाउँदा अलिकति सकिन्छ नि त। त्यस कारण अहिलेदेखि सिकिरहेको गाइज हो, तपाईँहरू पनि सिकिराख्नु होला मेरो भिडियोबाट। है ल अब चक्का हालिन्छ, बास चक्का पनि बास, चक्का पनि फिट भयो। अब यताको अनि ड्याममा झार्ने भाइ अगाडिको सबै भयो है, अगाडिको त सबै भयो, टोटली सबै सक्यो। यता अँध्यारो देख्नु चाहिँ एकछिनै, यता इन्जिनहरू सबै भयो, सक्यो लगभग लगभग यहाँको कामहरू पनि सक्यो। इन्जिन ओइल है, एयर फिल्टर, अनि त्यसपछि मोबिल फिल्टर, अनि त्यसपछि यो के के हाल्यो यसो केही पनि थाहा छैन मलाई चाहिँ केही थाहा भएन, भाइलाई थाहा छ। कस्तो आवाज आएको त है। यता लक मिलाउँदै हुनुहुन्छ उहाँले चाहिँ, लक। अहिले अब भाइको गाडी चाहिँ वासिङ हान्दैछ, जस्ट वासिङ हान्दैछ, यतापट्टि गफ हान्दैछ, त्यसरी नदिने है। अनि यता लाइटिङ नदेख्ने क्या, लाइट नभएर। एट केटाले हान्दैछ, डेन्जर डेन्जर तरिकाले हान्दैछ। ल गाइस अब फाइनली भाइको गाडी चाहिँ वासिङ गरेर भ्याइयो। अब हुँदैछ भनौँ न, भ्याएको छैन अझै हुँदैछ। म चाहिँ कहीँ जाउँला भनेर सोच गर्दा गर्दा यहाँ के भयो, बिहानदेखि निस्केको निस्क्या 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 यस्तो झ्याल आइरहेको छ कि होइन। अब भाइले पनि खाना खाएको छैन, मैले पनि खाना खाएको छैन, खाना खानु जान्छु भनेर सोच गरेको, खाना पाएन। म चाहिँ धेरै जसो दौडेँ कि यो सामानहरू लिन चाहिँ दौडेँ क्या, मोबिल अनि एयर फिल्टर के के अक्रम बक्रम के के बोक्नु हिँडेँ है। त्यही कारणले त अलिकति ढिलो भइयो। अनि त्यसपछि कामहरूमा बिजी भइयो, यी भाइहरूको कामहरूमै बिजी भइयो। सो अब एकछिन यहाँ बस्छु, सकिन्छ, अनि त्यसपछि निस्किन्छु, घरतिर जाने हो, कहीँ जाने होइन, घर निस्किन्छु। अनि घर गएर हजुरलाई भेट्नु पर्ला। यहाँबाट चाहिँ भाइले गाडी लिएर जान्छ, म चाहिँ आफ्नो बाइक लिएर जान्छु। अनि त्यसपछि के हो आज त केही सास केही छैन यार, यस्तो दामी कन्टेन्ट सोचेको थियो, सोचेको जेरो भइहाल्यो। सो गाइज अहिले चाहिँ म घर आइपुगेको छु। घर आउनु बित्तिकै ड्रेस चेन्ज गरिहालेँ, किनकि त्यो धुलोले होइन अति भएको थियो, म दौडादौड भएको थियो क्या। फेरि यता बल्खु एरिया घुमघाम होइन, फेरि हाम्रो बल्खुबाट फेरि भित्र छिर्नुपर्ने छ, त्यतातिर लास्ट धुलो रहेछ। त्यो अस्तिको बाढीले गर्दाखेरि चाहिँ त्यो माटोहरू सबै माथिसम्म आएको रहेछ, त्यो माटोहरूको कारणले गर्दा लास्ट धुलो थियो। अनि धुलो कारणले गर्दा यो ड्रेसहरू चेन्ज गरेर टक्क लगाएर अलिक फ्रेस भएर भिडियो स्टार्ट गरेको छु। सो यो भाइको आज के अरे गाडी सर्भिस गर्दा गर्दा त्यही दिन बिताइहाल्यो। भाइले मलाई कुदाइहाल्यो, कहाँ कहाँ कुदाउनु कुदाइहाल्यो है, म पनि काममा दौडिहाल्यो। अनि यहाँ बिहानदेखि चाहिँ म दौडा दौड थियो क्या, माथि जानु होइन, केटाहरूसँग घुमघाम गर्नु, फेरि भाइको यता काम गर्नु, सो लस सब काम गरेछ, डेन्जर थाकेको छु। त्यही कारणले गर्दा आजलाई भिडियो चाहिँ यहीँ अफ गर्छु है। हजुरलाई के कस्तो लाग्यो आजको भिडियो प्लिज प्लिज कमेन्ट गर्नु होला। Thank you so much सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा, यसो साथ सपोर्ट फुलौँ फुलौँ दिनु होला। आजलाई चाहिँ भिडियो यतिकै, भोलि फेरि दामी भिडियो भेट्छु भन्दा आजलाई चाहिँ बाई, टेक केयर, आफ्नो केयर गर्नु होला एन्ड ह्याप्पी विजयदशमी।